भइरहेको निःशुल्क मुटु स्वास्थ्य शिविर को लागि यहाँ चाहिँ डाक्टर प्रकाश राज रेग्मीको नेतृत्वमा एउटा टिम आइपुगेको छ। उहाँहरूलाई एकदम स्वागत छ। उहाँहरूको बसाइ पनि यही होटलमा हुने भएको हुनाले अब जस्तो हुन्छ स्वीकारेर बस्दिनु होला। र हामी यो कार्यक्रमलाई ढिलो नगरी यो कार्यक्रमलाई औपचारिक रूपमा छोटो स्वागत कार्यक्रम सहितको यो मिटिङ हो। त्यसको अध्यक्षता गरिदिनको लागि म हर्ट फाउन्डेसन जाजरकोटका अध्यक्ष सनत कुमार कार्कीलाई अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि म जिल्ला समन्वय समितिका प्रमुख कालीबहादुर खत्रीलाई अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय
हुनुहुन्छ यहाँ है। त्यसपछि म चाहिँ भूतपूर्व अध्यक्ष भएको हुनाले पूर्व अध्यक्ष म पनि आउँछु यहाँनिर आउँछु।
देशका त्यसै गरी
कुर्सी लिएरै आउनु, कुर्सी लिएर बस बस बस।
यो consultant physician doctor Satyanarayan Suwal, doctor Awani Bhushan Upadhyay पनि अगाडि आइदिनु होला।
ल अब ताली ल ताली
Premraj Vaidya, doctor Dinesh Shrestha, doctor Urmila Shakya अगाडि आइदिनु होला। त्यसै गरी डाक्टर अजय अधिकारी, डाक्टर निशान भट्टराई
अगाडि ठाउँमा आफ्नो ठाउँमा
आइदिनु होला अगाडि।
अगाडि अगाडि।
लागि हार्दिक अनुरोध गर्दछु। पछि हामी खादा लगाएर स्वागत गर्छौँ। त्यसपछि दुईजनाको मात्रै मन्तव्य यो कार्यक्रमबारे डाक्टर साहबले टिमको लिडिङ गर्ने डाक्टर साहबले प्रकाश पारिदिनुहुन्छ र हाम्रो हर्ट फाउन्डेसनको अध्यक्षले समापन गर्नुहुन्छ। धेरै नबोलौँ, थकाइ पनि लाग्छ।
म डाक्टर प्रकाश राज रेग्मी, म मुटुरोग विशेषज्ञ, नेपाल हार्ट फाउन्डेसनको पूर्व अध्यक्ष, साथै यो रोटरी क्लब अफ पाटनको पनि पूर्व अध्यक्ष।
नमस्कार, म डाक्टर सत्यनारायण सुवाल, नेपाल हार्ट फाउन्डेसनको केन्द्रीय अध्यक्ष र म फिजिसियन।
नमस्ते, म सनत कार्की, म हर्ट फाउन्डेसन जाजरकोटको अध्यक्ष।
नमस्कार, म कालीबहादुर खत्री, म जिल्ला समन्वय प्रमुख, छेडागाड नगरपालिका 11। म यहाँहरूलाई स्वागत पनि गर्छु।
अध्यक्ष देव गौतम अगाडि आइदिनु।
लाउँदै गर्ने, बोल्दै गर्ने,
म अब यो
बोल्दै गर्ने।
हामी यो कार्यक्रमको बारे अलिकति केही कसरी हामी अगाडि बढ्छौँ, के के कुरा हुन्छ त्यो विषयमा थोरै कुरा त्यो शिविरको बारेमा गर्ने डाक्टर सत्यनारायण सिरुवा सरलाई।
यस जाजरकोट नेपाल हार्ट फाउन्डेसनका सदस्यहरू अनि काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण सदस्यहरूमा हार्दिक अभिवादन। यो जाजरकोटमा हामी टोली चाहिँ दोस्रो पटक हो। पहिला 6 वर्ष अगाडि हामी आएका थियौँ र यस्तै 6 वर्ष अगाडि आउँदाखेरि हामीले पनि एक दिने शिविर अथवा हेल्थ क्याम्प गरेका थियौँ भने अनि विभिन्न स्कुलहरूमा चाहिँ बच्चाहरूको मुटु सम्बन्धी स्क्रिनिङ गरेर गएका थियौँ र त्यहाँ फेला परेका जुन बच्चाहरू थिए तिनीहरूको चाहिँ अपरेसन पनि भइसकेका छन्। र यो हाम्रो दोस्रो जुन जाजरकोट हो, हुन त पहिलेदेखि नै हामीलाई चाहिँ यो भूकम्पपछि यो हेल्थ क्याम्पको आवश्यकता पर्यो भन्ने कुरा जुन आइरहेको थियो, त्यसैको उसमा चाहिँ हामीले यो भोलि र पर्सि 2 दिन हामी मुटु सम्बन्धी बिरामीहरूको शिविर गर्नेछौँ र त्यस 2 दिनमा चाहिँ जति पनि मुटु रोगीहरू छन् अथवा मुटुसँग सम्बन्धित रोगहरू छन्, ती रोग भएका बिरामीहरूको चाहिँ हामी चेक जाँच गर्नेछौँ।
र यहाँहरूले सायद मलाई विश्वास छ यहाँहरूले प्रचार प्रसार गरिसकेका होला। ती जति प्रचार गरेर यदि धेरै उपस्थिति जनाउन सकेको भएमा चाहिँ एउटा राम्रो हुनेछ र हाम्रो जुन स्वास्थ्य शिविर छ एक किसिमको चाहिँ सफलता हुनेछ जस्तो लाग्छ। र हामी यस स्वास्थ्य र शिविरको लागि हामी काठमाडौँबाट झन्डै 9 जना, 8 जना, 9 जना डाक्टर र अरू टेक्निसियन गरी हामी झन्डै 20-22 जना आएका छौँ। र यो 20-22 जना जुन टोलीहरू छन् यिनीहरूको जुन त्यहाँदेखि आउँदाखेरि यहाँ हेल्थ क्याम्प गरेर यहाँहरूले चाहिँ एक किसिमको फाइदा लिनुहुनेछ भने, यहाँका जनताहरूले फाइदा लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण चाहिँ फेरि एकचोटि चाहिँ म यहाँहरूका जुन नेपाल हार्ट फाउन्डेसन यो जाजरकोट शाखालाई फेरि एकचोटि के भन्न चाहन्छु भनेदेखि भोलि सकेसम्म सम्पूर्ण जुन मुटु सम्बन्धी रोगीहरूलाई चाहिँ उपस्थित गराएर हामीले सेवा दिन सकेमा भोलि राम्रो हुने जस्तो लाग्छ मलाई। र हाम्रो यो जाजरकोटमा मात्र होइन, हाम्रो यो एक हप्ता शनिबारदेखि शनिबार हामी यो यहाँ 2 दिन भयो, त्यसपछि हामी रुकुम, पूर्व रुकुम, पश्चिम रुकुम, त्यस्तै सल्यानमा विभिन्न स्कुलहरूमा बच्चाहरूको चाहिँ मुटु सम्बन्धी स्क्रिनिङ गर्नेछौँ। र ती स्क्रिनिङ गरिसकेपछि हामी दाङमा गएर दाङमा चाहिँ हामी प्रदेश सभा यो जुन गर्नेछौँ र प्रदेश सभा गरिसकेपछि त्यहाँ प्रदेशमा ती शाखा सुदृढीकरणको एउटा ट्रेनिङ अथवा तालिम पनि हुनेछ। र यो चाहिँ हाम्रो मुख्य हाम्रो कार्यक्रम यो 7 दिनको कार्यक्रम हो र 7-8 दिनको कार्यक्रम यसरी हामीले बनाएका छौँ। त्यसकारण चाहिँ आज हामी काठमाडौँबाट आए र म यहाँहरू सबैलाई फेरि एकचोटि धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु।
अब हामी केही समयपछि नै त्यहाँ हस्पिटलमा जानेछौँ, तयारीको अवस्थाबारे केही टिम। त्योभन्दा अगाडि अब यो कार्यक्रमलाई समापनसहित आफ्नो केही भनाइ राखिदिनलाई हार्ट फाउन्डेसन जाजरकोटका अध्यक्ष समत कार्कीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद राजीव। केन्द्रीय अध्यक्ष सुवाल सर, यो क्याम्पलाई लिड गरिराख्नु भएको डाक्टर प्रकाश रेग्मी डाक्टर साहब लगायतको टिम र केन्द्रीय कमिटीका पदाधिकारी सदस्यहरू, कर्णाली प्रदेश हार्ट फाउन्डेसनका अध्यक्षज्यू, रोटरी क्लब पाटनको अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित हार्ट फाउन्डेसन जिल्ला कमिटीका साथीहरू, म सर्वप्रथम हाम्रो रिक्वेस्ट अनुरोधलाई स्वीकार गरी हार्ट फाउन्डेसन केन्द्रले जाजरकोटमा क्याम्प मुटु स्वास्थ्य सम्बन्धी क्याम्प गर्न गइरहेको छ र यसका लागि जाजरकोट जिल्ला हार्ट फाउन्डेसनको अनुरोधमा जुन सहर्ष स्वीकारेर ढिलै भए पनि यो हार्ट फाउन्डेसन मार्फत यो क्याम्पका लागि केन्द्रले जुन सहयोग गरेको छ यसका प्रति म आभार प्रकट गर्न चाहन्छु। र यद्यपि यो मुटुसँग सम्बन्धित यो क्याम्प मैले धेरै अगाडि खास गरी हामी कहाँ जाजरकोटमा भूकम्प गइसकेपछि धेरैले स्वास्थ्यका धेरै क्याम्पहरू गरेका छन् र मैले लगत्तै हामीहरूको महाधिवेशन चलिरहेको थियो र त्यति बेला हाम्रो अध्यक्षज्यू र प्रकाश डाक्टर साहब र हाम्रो ढकाल सरलाई मैले निकै रिक्वेस्ट गरेको थिएँ र एउटा क्याम्प हाम्रो जरुरी छ भन्ने भन्दा भन्दै आज समय जुर्यो र जसका कारण हामी 28 र 29 गते यो क्याम्प गर्न गइरहेका छौँ। यसमा सहयोग पुर्याउने रोटरी क्लब, र जाजरकोटको हकमा विभिन्न स्थानीय निकाय भेरी नगरपालिका, छेडाघाट नगरपालिका र कुशे गाउँपालिका र अन्य सङ्घ संस्थाहरू र पत्रकारहरू र मेरो रेडक्रस जिल्ला के अरे हर्ट फाउन्डेसनका जिल्ला कमिटीका साथीहरू र जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायतलाई म मेरो व्यक्तिगत तर्फबाट र हर्ट फाउन्डेसन जाजरकोटको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब धेरै समय नलिउँ, किनभने आज बिहान मात्रै उहाँहरू डाक्टर साहबहरू सँगसँगै म पनि आउने समय जुर्यो र हामी सुर्खेत आए पश्चात भर्खरै मात्रै जाजरकोटमा हामी आइपुगेका छौँ र धेरै डाक्टर साहबहरू को टिम, यो टिम थकान पनि भएको छ र केही समय आराम पनि होला र केही समय भोलिको तयारीको सिलसिलामा डाक्टर प्रकाश रेग्मी चाहिँ आतुर हुनुहुन्छ, किनभने भोलि कसो होला के होला। उहाँ जति बेला पनि योभन्दा अगाडि पनि हामीले क्याम्प गरेका थियौँ, त्यति बेला पनि हाम्रो बसाइ अलिक त्यति सन्तोषजनक थिएन, त्यसमा कमेन्ट थियो। हामीले योभन्दा अगाडि ठाँटीको थकाली होटलमा हामीले गरेका थियौँ, अलिकति ऊ चाहिँ। अनि यो भावनाले अहिले हामीले डाक्टर साहबलाई हामीले यो अप्सन छ भनेर बस्ने खाने लगायतका अब क्याम्प सञ्चालन गर्ने ठाउँको इक्विपमेन्टको कुरा होइन, यी सबै कुराले ऊ चाहिँ हुने भएपछि हामीले खास तौरले पहिले छेडाघाटमा हामीले ऊ चाहिँ गरेका थियौँ, रिक्वेस्ट गरेका थियौँ डाक्टर साहबलाई। पछि फेरि डाक्टर साहबसँग हामी काठमाडौँमा बसिसकेपछि मेन यो क्याम्प सञ्चालन गर्नका निम्ति चाहिने भौतिक संरचनाहरू बिल्डिङकोदेखि लिएर अब बसाइदेखि लिएर त्यसपछि इक्विपमेन्टदेखि लिएर ल्याबदेखि लिएर सबै कुराहरूको ऊ चाहिँ हुने भावनाले यातायातदेखि लिएर यो सबै कुरो यहाँ मात्रै छैन। अहिले उहाँहरूले यो रोटरी क्लबको संयुक्त आयोजनामा यहाँ मात्रै होइन, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, दाङ यसरी चाहिँ यो कार्यक्रमहरू यो एउटै रुटमा यो चाहिँ मिलाइराख्नु भएको छ। यसो भावनाले म पनि धेरै समय नलिकन जे जस्तो भए पनि हामी छोटो समयमै भोलि र पर्सिको यो क्याम्पलाई सफल पार्नका निम्ति सबैले आफ्नो पत्रकार मित्रहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो जिल्ला कमिटीका सबै सदस्य पदाधिकारी परिवारलाई म रिक्वेस्ट गर्न चाहन्छु र सबैले सक्रियतापूर्वक र सामाजिक सङ्घ संस्थाका रेड क्रस जति लिएर सबैलाई मेरो अनुरोध छ कि यो एउटा हामीहरूका लागि एउटा ठुलो चुनौती छ र यो क्याम्पलाई हामीले सफल पार्यौँ भने मलाई लाग्छ मेरो लागि भोलिका दिनहरू पनि एउटा बाटो खुल्छ। डाक्टर साहबहरू जस्तो धेरै दिग्गज डाक्टर साहबहरू हामीले ल्याउन सफल भएका छौँ। त्यसैले यसको हामीले भरपर्दो रूपमा सदुपयोग जाजरकोटवासीहरू जो भूकम्पबाट प्रभावित छौँ यी सबैले अलिकति भरपर्दो रूपमा हामीले सदुपयोग गर्न सक्यौँ। यो डाक्टर साहबहरूको टिमलाई भने हामीले त्यो नै ठुलो उपलब्धिपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र जाजरकोटले एउटा जाजरकोटीहरूका लागि यो सौभाग्य पनि हुन सक्छ र आउँदा दिनहरूमा पनि फलत यो कार्यक्रमले पनि भविष्यको ऊ चाहिँ यसले डोर्याउला कि भन्ने मलाई पनि लागेको छ र थप कार्यक्रमहरूका बारेमा पनि हामी हर्ट फाउन्डेसन केन्द्रसँग हामी हातेमालो गरेर अगाडि बढ्ने प्रयास गर्ने नै छौँ। म धेरै समय नलिकन जे जस्तो भए पनि हामीहरू जाजरकोटको सदरमुकाममा आइपुगेका छौँ। यो आउने क्रममा कहीँ कमी कमजोरी अप्ठ्याराहरू भएको भए म क्षमा माग्दै फेरि पनि यो क्याम्प सफल पार्नका निम्ति डाक्टर साहबहरूको यो टिम जो आएको छ, रोटरीका हाम्रो विश्व सर लगायतको टिम जो छ उहाँहरूलाई पुनः म हार्दिक स्वागत गर्दै अहिलेलाई यो स्वागत कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। र यो पनि यो समापन।